के तपाईलाई लाग्छ जो चुपचाप बस्छ ऊ कमजोर हो? के तपाईलाई लाग्छ बहस जित्ने मान्छे नै सबैभन्दा बुद्धिमान हो? पर्खनुहोस्, यो भरमबाट बाहिर निस्कनुहोस्। संसारले तपाईको आवाजको ठुलो स्वरलाई होइन, तपाईको निर्णयको नतिजालाई चिन्छ। बुद्धिले मान्छेलाई शिखरमा पुर्याउँछ भने मूर्खताले आफ्नै नजरमा खसालिदिन्छ। आज म तपाईलाई बुद्धिमानी व्यक्तिका यस्ता 7वटा परिचय दिनेछु जसले कहिल्यै होहल्ला गर्दैनन् तर पुरै संसार बदल्ने सामर्थ्य राख्छन्। यदि यी 7 गुणमध्ये अन्तिम गुण तपाईमा छ भने विश्वास गर्नुहोस्, तपाई यो भिडियो हेरिरहेका 1000 जनामध्ये सबैभन्दा खास हुनुहुन्छ। तर त्यो जान्नु अघि बाँकी 6वटा गुण बुझ्न जरुरी छ। पहिलो गुण, मनको कुरा गोप्य राख्नु। उसले कहिल्यै आफ्नो मनको हरेक कुरा कसैलाई भन्दैन। एक बुद्धिमान व्यक्तिलाई थाहा हुन्छ कि तपाईको कुरा सुन्ने हरेक व्यक्ति तपाईको शुभचिन्तक हुँदैन। रहस्य जति गहिरो हुन्छ जीवन उति नै सुरक्षित रहन्छ। जसले आफ्नो योजना सबैलाई सुनाउँछ उसले आफ्नो शक्ति आफै कमजोर बनाइरहेको हुन्छ। याद राख्नुहोस्, सच्चा बुद्धिमानी भनेको चुपचाप बसेर बलियो हुनु हो। दोस्रो गुण, नतिजाले बोल्छ। उसले काम पुरा हुनु अघि घोषणा गर्दैन। मूर्खहरू सपनाको कुरा गर्छन् तर बुद्धिमान मान्छेहरू परिणाम देखाउँछन्। जब तपाई लक्ष्यमा पुग्नु अघि नै संसारलाई आफ्नो योजना सुनाउनुहुन्छ तब संसारले तपाईलाई रोक्न सुरु गर्छ। बुद्धिमान व्यक्तिले मौन रहेर काम गर्छ ताकि उसको सफलताले नै संसारमा ठुलो आवाज निकालोस्। तेस्रो गुण, क्रोधमा नियन्त्रण। उसले रिसको आवेगमा कहिल्यै निर्णय लिँदैन। रिस एकछिनको लागि आउँछ तर त्यसको परिणाम स्थायी हुन्छ। एउटा बुद्धिमान मान्छेलाई थाहा हुन्छ एक पलको रिसले वर्षौंको मेहनत खरानी बनाउन सक्छ। ऊ कसैको गाली वा आलोचनामा तुरुन्तै प्रतिक्रिया दिँदैन, बरु त्यसलाई उपयोग गर्ने रणनीति बनाउँछ। भावनामाथि नियन्त्रण राख्नु नै असली शक्ति हो। चौथो गुण, धेरै सुन्ने थोरै बोल्ने। उसले धेरै सुन्छ र कम बोल्छ। जसले धेरै बोल्छ उसले आफ्ना कमजोरीहरू आफै खोलिदिन्छ, तर जसले ध्यान दिएर सुन्छ उसले अरूको कमजोरी र शक्ति दुवै पहिचान गर्छ। बुद्धिमान मान्छेले शब्दलाई तौलेर मात्र बोल्छ, किनकि उसलाई थाहा छ शब्दको चोट तीरको भन्दा पनि गहिरो हुन्छ। कम बोल्नु कमजोरी होइन, आत्मनियन्त्रण हो। पाँचौं र छैटौं गुण, गल्ती र लालच। उसले आफ्नो गल्ती सहजै स्वीकार गर्छ। मूर्खहरू आफ्नो गल्ती लुकाउन खोज्छन् र अरूलाई दोष दिन्छन्, तर बुद्धिमान व्यक्ति गल्तीबाट सिक्छ। गल्ती मान्नु हार होइन, सुधारको पहिलो पाइला हो। ऊ लोभ र देखावटीपनबाट टाढा रहन्छ। हरेक चम्किने वस्तु सुन हुँदैन। सस्तो लोकप्रियता र छिटो सफलताको लोभले मान्छेलाई बर्बाद गर्छ। बुद्धिमान व्यक्ति धैर्य राख्छ, देखावटी होइन, उसले सम्मान कमाउँछ, चर्चाको पछि भाग्दैन। सातौं गुण, हार नमान्ने शक्ति। उसले कहिल्यै हार मान्दैन। सफलता भनेको अन्त्य होइन, यो त एउटा सङ्केत हो कि तपाईँले आफ्नो तरिका बदल्न जरुरी छ। एउटा बुद्धिमान मान्छे 1000 पटक लड्ला तर 1000 पटक फेरि उठ्छ। जसले प्रयास गर्न छोड्छ हार वास्तवमा उसैको हुन्छ। सफलता भनेको शान्त र निरन्तर प्रयासको फल हो। संसारले बहस जित्नेलाई होइन, परिणाम दिनेलाई इतिहासमा लेखाउँछ। यदि तपाईँलाई लाग्छ कि वास्तविक शक्ति मौनता र आत्मनियन्त्रणमा छ भने तल कमेन्टमा लेख्नुहोस्, साइलेन्स is power. तपाईँको मौनताले संसार बदल्ने शक्ति राखोस्। यस्तै जीवन उपयोगी कुराहरू सिक्नको लागि यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस् र यो भिडियोलाई आफूले माया गर्ने मान्छेसँग सेयर गर्नुहोस्। तपाईँको समय र बुद्धिको सम्मान गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।